हामी सबै समुदायमा आधारित सहकारी संस्थाको जिल्ला सङ्घ भएकोले यो कुराहरू हामीले गर्न सकेका छौँ। अरू बेला सुन्छौँ भक्तपुरमा राम्रो छ, भक्तपुरमा राम्रो सहकारी चलिरहेको छ। अस्ति मात्रै यो अनलाइनमा आएको छ। अनलाइनमा तपाईँले पनि हेर्नुभयो होला, सहकारी खबर.कममा आएको छ। 20 वर्ष नागेको सहकारी संस्थाहरूले अहिले पनि राम्रो चलाइरहेको छ भनेर उदाहरणमा भक्तपुर जिल्लाकै 7वटा संस्थाहरू पऱ्यो। तर सूर्य थापा जसले चाहिँ छानबिन गर्छु भनेर चाहिँ त्यो गठन भयो, त्यहाँ चाहिँ असल अभ्यास भएको छ भक्तपुर देखेन। दोलखा देख्यो, काभ्रेपलाञ्चोक देख्यो, उता पूर्वदेखि पश्चिमसम्म देख्यो, भक्तपुर देखेन भन्दाखेरि त अचम्म लाग्यो हामीलाई। त्यस्तो चाहिँ असल अभ्यास त भक्तपुरमा नभएको देखाउनु पर्यो हो कि? यदि त्यो हो भने चाहिँ होइन, अरूले असल अभ्यास भएको देखोस् नदेखोस्, तर हामी असल काम गरौँ, असल अभ्यास गरौँ। अहिले जनता साकोसले जुन यो असल अभ्यास गरिरहेको छ, जुन कुरा अहिले हामी यहाँ सम्मान पुरस्कारहरू वितरण गरेको छ, यो साधारण सभामा यसरी जुन गर्ने भनेको एउटा यो असल अभ्यास हो। यो साधारण सभामा हामी बन्द सेसनमा पनि छलफल गरौँला, गर्छौँ, तर यो क्रममा पनि हामीले विभिन्न कार्यक्रम चाहिँ किन गर्छौँ भन्दाखेरि सदस्यहरूलाई आकर्षित गर्नुको लागि, सदस्यहरूलाई साधारण सभामा आउनुको लागि हो। यो त्यतिकै चाहिँ यो कार्यक्रमहरू भयो होइन। त्यसै कारणले यो असल अभ्यासको कुरा हामी गरौँ, अरूले मानोस् नमानोस् तर हामी गरौँ। हामी गर्दै जाँदाखेरि त्यो पछि भए पनि थाहा पाउँछ। त्यसै कारणले म यो जनता साकोसले यो कार्यक्रमहरू जुन आयोजना साधारण सभा भयो, 16 वर्ष भयो, यो टिनेजरको कुरा अघि पनि चर्चा भयो। यहाँहरू धेरै समय पनि बस्नु भएको छ, म पनि बसेको छु। सम्भवतः अल्छी पनि लागेको होला। मैले सहकारीको यो भन्नुपर्ने एक दुईवटा कुराहरू मात्र मैले भन्न खोजेको हुँ। यस्ता धेरै कुराहरू छन्, धेरै उदाहरणका कुराहरू छन्। यो म यो जिल्ला बचत सङ्घ भक्तपुरको एउटै मात्र कुरा के भन्छु भने 204वटा संस्थाहरू छन्, त्यसमध्ये यो जनता बचत पनि एउटा हो। हामीले यही यो श्रावण महिनामा तपाईँ हामीसँग सम्बन्धित विषयलाई एउटा काम गरेका छौँ हामीले भर्खरै, यो विगतका कुरा मैले अहिले गरिनँ। श्रावण 1 गते भइसकेपछि भक्तपुर मालपोत कार्यालयले अबदेखि सहकारी संस्थाको यदि ऋण लगानी गर्छ भने त्यो रोका गर्न जाने बेलामा, रेजिस्ट्रेसन हामी दृष्टिबन्ध गर्न जाने बेलामा दस्तुर लिने भन्यो। 30 लाखको 8,000 त्यो दस्तुर, अनि जति बढ्छ त्यतिको बढेको 1% 2% लिने भन्यो। जबकि सर्वोच्च अदालतले गत वर्ष नै भनेको थियो यसरी सहकारीको सदस्यहरूले यसरी ऋण लिँदाखेरि त्यसरी कर लिन पाउँदैन भनेको थियो। तर श्रावण 1 गते गत वर्षसम्म लिएन, श्रावण 1 गते भएपछि त्यो कुरा आइसकेपछि हामी तत्काल गएर त्यहाँ रायसी पनि त्यो बेला आउनुभएको थियो, हामीले तत्काल खबरदारी गऱ्यौँ। सर्वोच्च अदालतको यसरी मानहानि हुन्छ तपाईँलाई भनेपछि यो प्रदेश अर्थ मन्त्रालयको कुरा हो, हामीलाई थाहा छैन भने। त्यसो भए हामी चाहिँ काठमाडौँमा गएर मालपोत विभागमा गयौँ, मालपोत विभागबाट हेटौँडामा अर्थ मन्त्रालयमा गयौँ। अर्थ मन्त्रालयमा हामी जिल्ला बचत सङ्घ नगइकन हेटौँडाको मकवानपुरको जिल्ला बचत सङ्घका अध्यक्षलाई कन्ट्याक्ट गरेर त्यहाँ मन्त्रालय उहाँलाई धर्नाकर्षण लगाएर चिठी लेखाउन लगाएर अहिले हामीले ऋण लियो भने मालपोतमा अहिले दस्तुर कर दिनु पर्यो। हामीले यो जिल्ला सङ्घको हामी संयुक्त प्रयासले यो कुराहरू हामी गर्छौँ, यसो काममा हामी लाग्छौँ। यदि सङ्घ नभइकन यसरी एउटा संस्थाले मात्रै हामीले राम्रो गरेको अवस्थामा त्यो नहुन सक्छ, बलियो नहुन सक्छ। यो सङ्घ भएपछि यो हामी अरू जिल्लाहरूको पनि समन्वय गरेर यसरी जाने भएकोले यो जिल्ला सङ्घले यो कामहरू गरिरहेको छ। अर्को कुरा, यो जिल्ला बचत सङ्घले यो जुन हाम्रो जनताको जसरी भवन छ, जिल्ला बचत सङ्घको नेपालभरिमा कुनै पनि जिल्ला बचत सङ्घले अहिले आफ्नै बलबुतामा भवन बनाएको छैन। भक्तपुर जिल्ला बचत सङ्घले आफ्नै भवन बनाएको छ, आफ्नै कार्यालय सञ्चालन गरेको छ। त्यो भएर पनि हुनसक्छ, हामीले गरेको क्रियाकलाप पनि हुनसक्छ। यो आर्थिक वर्षमा जिल्ला बचत सङ्घ भक्तपुरले दुईटा उत्कृष्ट पुरस्कार पाउने भएको छ। एउटा बागमती प्रदेशले पनि उत्कृष्ट घोषणा गर्यो, अर्को नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सेले पनि यही वर्षमा भक्तपुर जिल्लाको यो नेपालभरिको मध्ये सबभन्दा राम्रो सङ्घ हो भनेर पुरस्कृत गर्ने घोषणा गरेको छ। यसको लागि पनि म यहाँहरू सबैलाई यो जनता सहकारीको तर्फबाट र जनता सहकारीको जुन बचत तथा ऋण सहकारी संस्थाका सदस्यहरू समेतलाई किनभने सङ्घ भने त हामी सबैको हो। अनि यहाँ परिवार जो प्रतिनिधि आउनुभएको छ उहाँहरूलाई पनि म यो सङ्घको तर्फबाट यसरी यो पुरस्कृत हुन पाएकोमा हामी पनि खुसी गौरव गर्छौँ। र आगामी दिनमा अब यो जनता बचतले जुन सहकारी जिल्ला बचत सङ्घसँग समीप्य रही जुन काम गरिरहेको छ, प्रदेश बचत सङ्घसँग काम गरिरहेको छ, आगामी दिनमा अझै त्यो कुराहरू अगाडि बढ्दै जान्छ, अझै हाम्रो सामिप्यता बढ्दै जान्छ, थप प्रगति यो जनता बचतको पनि होस्। र यो आजको साधारण सभा जुन अहिले उद्घाटनको कार्यक्रम छ, यो अन्तिम चरणमा छ। यहाँको यो कार्यक्रम पनि पूर्णतया सफलता होस्। आगामी नयाँ निर्वाचित हुने पदाधिकारीहरूलाई पनि म शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय सहकारी। अरू बेला सुन्छौँ भक्तपुरमा राम्रो छ, भक्तपुरमा राम्रो सहकारी चलिरहेको छ। अस्ति मात्रै यो अनलाइनमा आएको छ। अनलाइनमा तपाईँले पनि हेर्नुभयो होला, सहकारी खबर.कममा आएको छ। 20 वर्ष नागेको सहकारी संस्थाहरूले अहिले पनि राम्रो चलाइरहेको छ भनेर उदाहरणमा भक्तपुर जिल्लाकै 7वटा संस्थाहरू पऱ्यो। तर सूर्य थापा जसले चाहिँ छानबिन गर्छु भनेर चाहिँ जो गठन भयो त्यहाँ चाहिँ असल अभ्यास भएको छ भक्तपुर देखेन। दोलखा देख्यो, काभ्रेपलाञ्चोक देख्यो, उता पूर्वदेखि पश्चिमसम्म देख्यो, भक्तपुर देखेन भन्दाखेरि त अचम्म लाग्यो हामीलाई। त्यस्तो चाहिँ असल अभ्यास त भक्तपुरमा नभएको देखाउनु पर्यो हो नि। यदि त्यो हो भने चाहिँ होइन, अरूले असल अभ्यास भएको देखोस् नदेखोस्, तर हामी असल काम गरौँ, असल अभ्यास गरौँ। अहिले जनता साकोसले जुन यो असल अभ्यास गरिरहेको छ, जुन कुरा अहिले हामी यहाँ सम्मान पुरस्कारहरू वितरण गरेको छ, यो साधारण सभामा यसरी जुन गर्ने भनेको एउटा यो असल अभ्यास हो। यो साधारण सभामा हामी बन्द सेसनमा पनि छलफल गरौँला, गर्छौँ, तर यो क्रममा पनि हामीले विभिन्न कार्यक्रम चाहिँ किन गर्छौँ भन्दाखेरि सदस्यहरूलाई आकर्षित गर्नुको लागि, सदस्यहरूलाई साधारण सभामा आउनुको लागि हो। यो त्यत्तिकै चाहिँ यो कार्यक्रमहरू भयो होइन। त्यसै कारणले यो असल अभ्यासको कुरा हामी गरौँ, अरूले मानोस् नमानोस् तर हामी गरौँ। हामी गर्दै जाँदाखेरि त्यो पछि भए पनि थाहा पाउँछ। त्यसै कारणले म यो जनता साकोसले यो कार्यक्रमहरू जुन आयोजना साधारण सभा भयो, 16 वर्ष भयो, यो टिनेजरको कुरा अघि पनि चर्चा भयो। यहाँहरू धेरै समय पनि बस्नु भएको छ, म पनि बसेको छु। सम्भवतः अल्छी पनि लागेको होला। मैले सहकारीको यो भन्नुपर्ने एक दुईवटा कुराहरू मात्र मैले भन्न खोजेको हुँ। यस्ता धेरै कुराहरू छन्, धेरै उदाहरणका कुराहरू छन्। यो म यो जिल्ला बचत सङ्घ भक्तपुरको एउटै मात्र कुरा के भन्छु भने 204वटा संस्थाहरू छन्, त्यसमध्ये यो जनता बचत पनि एउटा हो। हामीले यही यो श्रावण महिनामा तपाईँ हामीसँग सम्बन्धित विषयलाई एउटा काम गरेका छौँ हामीले भर्खरै, यो विगतका कुरा मैले अहिले गरिनँ। श्रावण 1 गते भइसकेपछि भक्तपुर मालपोत कार्यालयले अबदेखि सहकारी संस्थाको यदि ऋण लगानी गर्छ भने त्यो रोका गर्न जाने बेलामा रेजिस्ट्रेसन हामी दृष्टिबन्ध गर्न जाने बेलामा दस्तुर लिने भन्यो। 30 लाखको 8,000 त्यो दस्तुर, अनि जति बढ्छ त्यतिको बढेको 1% 2% लिने भन्यो। जबकि सर्वोच्च अदालतले गत वर्ष नै भनेको थियो यसरी सहकारीको सदस्यहरूले यसरी ऋण लिँदाखेरि त्यसरी कर लिन पाउँदैन भनेको थियो। तर श्रावण 1 गते गत वर्षसम्म लिएन, श्रावण 1 गते भएपछि त्यो कुरा आइसकेपछि हामी तत्काल गएर त्यहाँ रायसी पनि त्यो बेला आउनुभएको थियो, हामीले तत्काल खबरदारी गऱ्यौँ। सर्वोच्च अदालतको यसरी मानहानि हुन्छ तपाईँलाई भनेपछि यो प्रदेश अर्थ मन्त्रालयको कुरा हो, हामीलाई थाहा छैन भने। त्यसो भए हामी चाहिँ काठमाडौँमा गएर मालपोत विभागमा गयौँ, मालपोत विभागबाट हेटौँडामा अर्थ मन्त्रालयमा गयौँ। अर्थ मन्त्रालयमा हामी जिल्ला बचत सङ्घ नगइकन हेटौँडाको मकवानपुरको जिल्ला बचत सङ्घका अध्यक्षलाई कन्ट्याक्ट गरेर त्यहाँ मन्त्रालय उहाँलाई भर्ना बस्न लगाएर चिठी लेखाउन लगाएर अहिले हामीले ऋण लियो भने मालपोतमा अहिले दस्तुर कर तिर्नु पर्ने। हामीले यो जिल्ला सङ्घको हामी संयुक्त प्रयासले यो कुराहरू हामी गर्छौँ, यसो काममा हामी लाग्छौँ। यदि सङ्घ नभइकन यसरी एउटा संस्थाले मात्रै हामीले राम्रो गरेको अवस्थामा त्यो नहुन सक्छ, बलियो नहुन सक्छ। यो सङ्घ भएपछि यो हामी अरू जिल्लाहरूको पनि समन्वय गरेर यसरी जाने भएकोले यो जिल्ला सङ्घले यो कामहरू गरिरहेको छ। अर्को कुरा यो जिल्ला बचत सङ्घले यो जुन हाम्रो जनताको जसरी भवन छ, जिल्ला बचत सङ्घको नेपालभरिमा कुनै पनि जिल्ला बचत सङ्घले अहिले आफ्नै बलबुतामा भवन बनाएको छैन। भक्तपुर जिल्ला बचत सङ्घले आफ्नै भवन बनाएको छ, आफ्नै कार्यालय सञ्चालन गरेको छ।
त्यो भएर पनि हुनसक्छ, हामीले गरेको क्रियाकलापले पनि हुनसक्छ। यो आर्थिक वर्षमा जिल्ला बचत सङ्घ भक्तपुरले दुईटा उत्कृष्ट पुरस्कार पाउने भएको छ। एउटा बागमती प्रदेशले पनि उत्कृष्ट घोषणा गर्यो, अर्को नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सेले पनि यही वर्षमा भक्तपुर जिल्लाको यो नेपालभरिको मध्ये सबभन्दा राम्रो सङ्घ हो भनेर पुरस्कृत गर्ने घोषणा गरेको छ। यसको लागि पनि म यहाँहरू सबैलाई यो जनता सहकारीको तर्फबाट र जनता सहकारीको जुन बचत तथा ऋण सहकारी संस्थाका सदस्यहरू समेतलाई, किनभने सङ्घ भने त हामी सबैको हो, अनि यहाँ परिवार जो प्रतिनिधि आउनुभएको छ उहाँहरूलाई पनि म यो सङ्घको तर्फबाट यसरी यो पुरस्कृत हुन पाएकोमा हामी पनि खुसी गौरव गर्छौँ। र आगामी दिनमा अब यो जनता बचतले जुन सहकारी जिल्ला बचत सङ्घसँग समीप्य रही जुन काम गरिरहेको छ, प्रदेश बचत सङ्घसँग काम गरिरहेको छ, आगामी दिनमा अझै त्यो कुराहरू अगाडि बढ्दै जान्छ, अझै हाम्रो सामिप्यता बढ्दै जान्छ, थप प्रगति यो जनता बचतको पनि होस्। र यो आजको साधारण सभा जुन अहिले उद्घाटनको कार्यक्रम छ, यो अन्तिम चरणमा छ। यहाँको यो कार्यक्रम पनि पूर्णतया सफलता होस्। आगामी नयाँ निर्वाचित हुने पदाधिकारीहरूलाई पनि म शुभकामना व्यक्त गर्दै।